आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। अहिले एउटा विषय चर्चामा छ कि राज्यव्यवस्था तथा सुशासन समितिले उपल्लो तहका कर्मचारीहरूले राजीनामा दिएर या अवकाश भइसकेपछि 2 वर्ष कुलिङ अफ पिरियड राख्नुपर्ने भन्ने प्रावधान, उक्त प्रावधान रातारात एकाएक हट्यो। किन? यसमा कर्मचारीको बदमासी या सांसदहरूको लापरवाही या संवेदनशीलता नदेखाएको या संसद सचिवालयले यसमा किन मौनता साध्यो भन्ने कुराहरू पनि तर्क वितर्कका रूपमा अगाडि आइरहेका छन्। यद्यपि आफ्नो तर्फबाट उनीहरूले स्पष्टीकरण दिने काम भने जारी छ। जुन विषयमा सबैभन्दा बढी पेचिलो बहस भएको थियो त्यो विषय नै एकाएक विधेयकबाट हट्न पुग्यो। निजामती कर्मचारीहरूको सेवा सुविधा शर्त सम्बन्धी विधेयकमा राखिएको प्रावधानलाई लिएर अहिले चर्को बहस चलेको छ। के यो सांसदहरूको बदमासी हो या कर्मचारीको बदमासी हो या उपल्लो तहका निजामती कर्मचारी र राजनीतिक पार्टीका शीर्ष नेताहरू बीचको साँठगाँठबाट यो गतिविधि भएको हो? विभिन्न शङ्का उपशङ्काहरू उत्पन्न भएका छन्। आज हामी यही विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ प्रतिनिधिसभा सदस्य तथा राष्ट्रिय सभा राज्यव्यवस्था तथा सुशासन समितिका सदस्य हृदयराम थानी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ मान्यज्यू।
हस्, धन्यवाद।
तपाईँहरूले सबैभन्दा बढी बहस गरेको र नेताहरूलाई पनि तपाईँहरूले कन्भिन्समा लिएर राखेको प्रावधान समितिले सर्वसम्मतले पारित गरेको विषय एकाएक कागजबाट हट्छ र तपाईँहरूले त्यस विषयमा सुइको समेत पाउनु हुँदैन। किन?
अब यो तपाईँले जो भन्नुभयो अब ठिकै भन्नुभएको छ। अहिलेको अवस्थालाई हेरेर यो हामीले निजामती ऐन बनाउँदाखेरि 15-14वटा बुँदा अलिकति पेचिला टाइपको थियो। हामीले लगभग ढुङ्ग्यायौँ। जस्तै कर्मचारीको नासुको आँसु भन्ने कुरालाई धेरै जोड गऱ्यौँ, त्यसमा पछि आर्थिक कुराले पनि एडजस्टमेन्ट गर्न सकिएन भन्ने कुराले त्यसलाई हामीले छोड्यौँ। त्यसपछि दुईवटा कुरा पेचिला भए, अन्तिमसम्म रहे यिनीहरू। 3 नम्बरमा त तपाईँको नासुको आँसु नै थियो, पेचिलो भयो। पेचिलोमा दुईवटा कुरा के भए पनि एउटा तपाईँको कुलिङ पिरियड नै भयो, यो जो तपाईँले अहिले व्याख्या गरिरहनु भएको छ। अर्को के भइदियो भने तपाईँको यो कर्मचारीको अवकाश लिने 58 वर्ष छ अहिले, त्यसलाई 60 वर्ष पुर्याउँदा एकैचोटि 60 बनाउने कि 59 बनाउने कि 59बाट थपेर एक वर्ष थपेर 60 जाने कि भन्ने थियो।
चरणबद्ध जाने कि
लोकसेवाले अन्तिम चरणमा के पत्र पठाइदिनु भयो भने यो सबभन्दा राम्रो त 6 महिना 1 वर्ष 6 महिनाको रूपले जानुभयो भने मैले नयाँ पढिरहेका विद्यार्थीलाई पनि जाँच लिन सक्छु, नत्र मलाई गाह्रो हुन्छ भन्नुभयो। जस्तै हामीले यो 6 महिनामै जानुपर्छ भन्ने कुरामा हामी अडान हो केही साथीको, कसैको यो 2 वर्ष कुलिङ पिरियड पनि अडानमा गयौँ हामीहरू, र यतापट्टि 6 महिना 1 वर्ष 6 महिना गऱ्यौँ, नयाँले पनि त परिस्थिति पाउनुपर्छ नि भन्नेमा थियौँ। यो कुरो तपाईँलाई अब धेरै कुरा बाहिर आइसकेको छ, त्यसैले म तपाईँलाई भन्छु यो कुरो हामीले छोडिनौँ, न 6 महिना पनि छोडिनौँ, कुलिङ पिरियड पनि छोडिनौँ। त्यहाँ सदनभित्र सबैले भनौँ अहिले यो एउटै यो के भयो अनि सबैको कुरालाई हामीले छोडिनौँ।
एकमत थियो भनौँ न,
नछोडेपछि तपाईँको अब त्यो बेला सुन्यो शीर्ष तहमा छलफल भयो, गयो छलफलमा। छलफलमा गइसकेपछि 2 वर्ष यिनले छोड्दै छोड्दैनन्। अहिलेको देशको समस्या हामीले धेरै कुराहरू भनेका थियौँ, यो किन आवश्यक छ भन्ने कुरा पनि हामीले भनेका थियौँ। यो किन आवश्यक थियो भनेपछि यो साँच्चीकै भन्यो भने पोलिटिकल नेपालको सन्दर्भमा भन्छु, पोलिटिकल मान्छेको र ब्युरोक्रेटको बिचमा अत्यन्त घनिष्ठ सम्बन्ध, मुलुक बनाउने कुरामा भन्दा पनि आफूलाई अब तपाईँकै भाषामा म आफ्नो स्वार्थ पुरा गर्नका लागि देखिराखेको थियो।
अरू स्वार्थका कुरा भनौँ सिधै
अर्कोतिर के पनि देखिएको थियो भने कोही सचिव र मन्त्री हुँदाखेरि म तँलाई संविधानीमा लगिदिन्छु 6 वर्षका लागि, कोही आयोगमा लगाएछु यी कामभरि गर भनेर गराउने चलन पनि थियो। यहाँ तपाईँको स्पष्ट तरिकाले वास्तवमा भन्दा पनि सोचुन् अरूले कति गाह्रो भने नेपालको सन्दर्भमा दुईटा मुख्य सचिव भन्दा अरूले आफ्नो फुल कार्यकाल खान पाएन।
कार्यकाल
किन भन्दा आज राजीनामा गर्यो, भोलि राजदूत, त्यो ठाउँमा अर्को मान्छे लिएर आउने, मुख्य सचिवको सरुवा, मुख्य सचिव आइएनजिओमा यो खालको व्यवस्था थियो।
त्यसरी यसलाई काहीँ न काहीँ गएर तोड्नुपर्छ भन्ने हामीलाई त्यो ऐन आउन बित्तिकै मनमा लागेको थियो, हामीले अडान लियौँ।
अब यो भनिरहँदाखेरि जुन त्यो शब्दको विषय छ, बाहेक भन्ने शब्दको विषय, त्यो पनि सचिव र सहसचिव बाहेक अरूका लागि चाहिँ कायम गर्ने भने जस्तो विषय भयो।
म भन्छु, म आइहालेँ अलिकति छ यो कुराले। जो मन्त्रीहरू आउनु भएको थियो, म अलिकति फिनिसिङ गरिहालौँ। मन्त्रीहरू आउनु भएको थियो त्यहाँ, उहाँहरूले शीर्ष तहमा पुर्याउनु भयो, बुझिहाल्नुभयो। शीर्ष तहमा पुर्याइसकेपछि 2 वर्ष यिनले छोड्दैनन्, बरु यिनीहरूलाई पनि 6 महिनादेखि 1 वर्ष ल्याउँ भनेर आए। आइसकेपछि हामीले नीतिगत रूपमा 6 महिनामा अडान भनेर यो कर्मचारीको कुरा हो, त्यसमा बढी नगर्ने भनेर हामी पनि के भएर सहयोग गऱ्यौँ। 1 वर्षमा हामी पनि गयौँ। त्यसपछि गएर के भनेपछि 2 वर्षमा पनि भयो। 1 वर्ष र 2 वर्षको कुरो माथिल्लै तहबाट 3 जना मन्त्री आए। त्यो दिन तपाईँको गृहमन्त्रीजी आउनुभयो, प्रधानमन्त्री कार्यालयको चिठीबाट पदेन त हुनुहुन्न शिक्षा मन्त्री, उहाँ आउनुभयो। त्यसपछि सामान्य प्रशासन मन्त्री आएर धेरै छलफल भयो। यो 6 महिना मानिदिनुहोस्, यो 2 वर्ष यता दिएका छौँ, यो माथिल्लै तहबाट सहमति भयो, यसलाई तपाईँहरूले मानिदिँदा राम्रो हुन्छ, कति यो ऐन अड्याउने हो भन्ने कुरालाई हामीले पनि ल त 6 महिनाको सट्टा 1 वर्ष हुन्छ भने केही भयो, तर कुलिङ पिरियड 2 वर्षमा गएर माथिको सहमति, 3 जना मन्त्रीको सहमति, 27 जना हामी सदस्यहरू छौँ, हाम्रो सहमतिबाट यो आयो।
सदस्यहरूको
आएर हामीले भन्यौँ यो गरिदिनु पर्ने 1 वर्ष, तर गर्नु भएन, तर यसका लागि तपाईँलाई जो कुलिङ पिरियडका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भनेर पनि भन्यो। अब यसमा विवाद त कहीँ पनि रहेन, माथिल्लो तहमा पनि रहेन, सरकारमा पनि रहेन, समितिमा पनि रहेन। मैले यसरी यो अब मैले अब गएँ, सहमति जस्तो भयो भयो भयो, सबैको कुरामा यहाँ आयो।
भनेपछि एक हिसाबले फुल हाउसकै सहमति जस्तो स्थितिमा फुल हाउसमा पुग्यो।
यहाँ आइसक्यो, भोलिको दिनलाई सहिलो होला भनेर मैले भन्दैछु। 3 तरिकाको सहमति भयो नि त यहाँ त, त्योभन्दा बलियो सहमति त अरू केही होइन। त्यो भइसकेपछि अब चलन के हुन्छ भने तपाईँको यो समितिको चलन अब सबै कुरा गर्यो, तलबाट दफाबाट छलफल गर्दै 4 महिनादेखि छलफल गर्दा कुरा त त्यहाँ छ, कोही काहीँ लेखेका छन्, काहीँ अब सचिवालय लेखेको छ, के भन्छ सामान्य प्रशासन मन्त्रालय सम्बन्धितमा लेखेको छ, कानुनले त्यसको ड्राफ्ट गरिरहेछ, बिचबिचमा यो शब्द राख्दा यो शब्द हुँदैन भन्ने कुरा भयो। म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु, जनतालाई पनि चाहिन्छ।
प्लिज।
तपाईँले हामीले के गर्यौँ भनेपछि तपाईँको यो अन्तर प्रदेश सरुवाको कुरा आउँदाखेरि यो त सबै प्रदेशको अधिकारको कुरा हो, हामीले गर्न मिल्दैन हजुर मान्यज्यूहरू, यो राख्न बित्तिकै उसको अधिकार खोज्छ, यो संविधानले त्यसलाई बाधा पुर्याउँछ, यो त लेख्नै हुन्न यो शब्द, म के शब्द खोजौँ त भन भनेर दुइटै प्रदेश सरकारको सहमति, मुख्यमन्त्री र सचिवालयको सहमतिमा गर्ने भने त्यति त्यति विस्तृत छलफल हुन्छ, कसैको अधिकार काहीँ नछुने।
भनेपछि शब्द शब्द अक्षर अक्षर कमा र पूर्ण विराममा कुराकानी भएको छ।
अनि अक्षर अक्षर केलाउँछौँ, छ सबै कुरा केलाइन्छ, केलाएरै गरेको छैन त कुनमा गरेको छैन, कानुन पनि त्यही छ, सामान्य पनि त्यही छ।
अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँकै समितिका सचिवले जुन प्रावधानको विषयमा बहस छ त्यो प्रावधानमा त छलफलै छ भएन भन्ने खालको अभिव्यक्ति दिनुभयो नि त फेरि।
म भने अब नियम के हो भने म पार्लियामेन्ट नियम, अब छलफल भयो, सबै कुरा भयो, त्यो सबै सांसद बसेर बनाउनु त परेन, एक किसिमको क्लियर भइसक्यो नि। हाम्रो चलन यो मात्रै होइन, पहिलाको चलन पनि के हो भने ल तपाईँहरू अब यो सचिवालयमा उही तपाईँको ऊ पनि हुन्छ, हाम्रो सभापति पनि हुनुहुन्छ, सचिवालय भने सभापति उहीँको सचिवालय त हो नि, उहाँ पनि भयो सचिवालय, कानुन मन्त्रालय भयो, सम्बन्धित मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय भयो, र तिनवटाको तपाईँहरूले यसलाई फाइनल गरेर हामीलाई देखाउनुहोस्, लास्ट बैठक हामीलाई राख्नुहोस् भनेको हामीले राख्नु पनि पर्छ।
हो
म पनि राज्यव्यवस्था समिति पहिला सभा दुईचोटि भएको राख्नुपर्छ, त्यो राख्ने कुरालाई उहाँहरूलाई भन्यो, उहाँले छलफल गर्नुभयो, के गर्नुभयो भगवान् भरोसा।
हो
अब तपाईँको के छ भने अब तपाईँले भनेको कुरा आयो, 82को जो तपाईँको 4 थियो बाहिरबाट थपेको, हामीले थपेको 82को 4मा त हामीले यसलाई पुट गऱ्यौँ।
हो
के भन्यौँ भने 2 वर्षको राजीनामा अवकाश पाएको व्यक्तिहरूले तपाईँको यसलाई
कुलिङ पिरियडमा
जान नपाउने व्यवस्था मिलायौँ हामीले, कहीँ जान पाउँदैन। त्यसपछि तपाईँको 82लाई कहाँ लगेर राखियो भने 82मा गएर 5मा राखेर, अब 4मा त 5मा राखेर के गरिदिनु भयो भने उहाँहरूले जो पुरानो ड्राफ्ट हो उहाँहरूको थाहा छ, म पनि हेरेँ, अब त्यो धेरै पढ्दाखेरि अब यो बाहेक भन्ने छ, त्यसमा के बाहेक भन्ने छ भने तपाईँको संवैधानिक छ, कूटनीतिक छ, सरकारले नियुक्ति गर्ने बाहेक अरू गर्न पाउने भए त को भयो त भन्नु न, सबैबाट फर्स्ट क्लासहरू सचिवहरू सबै पाउने भए, उपसचिवभन्दा तल पिउनसम्मले नपाउने भए।
सचिव तलतिर नपाउने भयो, जसका लागि रोक्न खोजिएको उसले चाहिँ पाउने भयो, जसका विषयमा छलफलै छैन ऊ चाहिँ।
अब खरदार जसका उसलाई ठ्याक्क ठ्याक्क उल्टो गरिदिनु भयो, उहाँले उल्टो गर्नुभयो। अब यसमा हामीले जनरली साधारण तरिकाले लिन्थ्यौँ, यो पनि कहिलेकाहीँ ल त ह्युम्यान मिस्टेक पनि हुन्छ, अरू मिस्टेक पनि लिन्थ्यौँ। तर एउटा कुरा के मान्नुहोस् भने मुख्य सचिव, संसद सचिवालयको तपाईँको महासचिवदेखि सचिवहरूको लर्को त जताकतै गएको छ, प्रधानमन्त्रीलाई भेटेको छ, सभामुखलाई भेटेको छ, तपाईँ राष्ट्रिय सभाको अध्यक्षलाई भेटेको छ, ठुलै लबिङ गरेर हामी पनि के के नै गर्छौँ, होइन भने राजीनामा दिन्छौँ भन्ने सुन्नु उहाँहरू कुरा आउने, उहाँहरू त्यो बाहिर घुर्काउँदै र थर्काउँदै हिँड्ने।
अब यसो यो कुराको पृष्ठभूमिमा के भन्न सकिन्छ या मलाई करेक्सन गर्नु होला, म गल्ती पनि हुन सकुला।
तपाईँको सब
यो उपल्लो तहको कर्मचारी संयन्त्र र एमाले, कङ्ग्रेस, माओवादीका शीर्ष नेताहरू बीचको साँठगाँठबाट यो विषयले चाहिँ लुपोलबाट छिराइएको हो भनेर मैले भन्यो भने चाहिँ म सही हुन्छु या गलत?
म अलि अलि त्यसलाई करेक्सन गर्छु, केही कुरा सही पनि हुन्छ, केही कुरा अलिकति ऊ पनि छ। अब तपाईँको त्यो कुरा कसरी भने एउटा कुरा गरौँ न, यहाँ माथिल्लो तहबाट पनि काङ्ग्रेस एमालेको कुरा पनि आइसक्यो, माथिल्लो तहमा छलफल गर्नु सरकारका मान्छे, सरकारका मन्त्री, सम्बन्धित पार्टीका मन्त्री छन्, गृहमन्त्रीजी,
किनकि संसदमा टेबल हुने दिनमा विधेयक एकाएक रोकेर समय लिएर बालुवाटारमा छलफल भएको छ यो विषयमा।
त्यो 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 बेग्लै होइन होइन, त्यो तपाईँको बेग्लै मकसदका लागि हो, त्यो अर्कैका कारणहरू।
त्यसपछि यो गतिविधि के?
फेरि म भन्छु तपाईँलाई, त्यहाँ माथिबाट सहमति भइसकेको कुरालाई अब उहाँहरू ब्याक हुनुभयो भनेर मैले अहिले त भन्न मिलेन, तर कर्मचारीको रोल त रहन सक्छ। फेरि तपाईँले भनेको जस्तै कर्मचारीको रोल त त्यहाँभित्र रहन सक्छ।
एक्ज्याक्टली।
त्यसैले ऐन बनाउँदाखेरि के भने माथिल्लो दफा जो चर्चित 4-5 महिनादेखि चर्चित मिडिया राष्ट्रियव्यापी रूपमा भएको दफालाई केही नगरिकन पुरानाको 4लाई 5 बनाएर ठ्याक्क ल्याएर त्यसलाई खण्डन गर्दाखेरि यो कानुनको मिस्टेकमा सचिवालयको मिस्टेक पनि हो, त्यसमा सभापतिजी पनि आउनुहुन्छ, यसमा तपाईँको त्यसपछि गएर कानुन मन्त्रालय त ऐन बनाउन बस्दा ल्यायो नि त, उहाँहरूलाई त्यो खालि रमिता हेर्न त्यहाँ बोला त होइन नि।
कानुन मन्त्रीको जवाफको भनेर त हिजो तपाईँहरूको समितिमा छलफल पनि भयो।
अनि कानुन मन्त्रालय भन्छु म, कानुन मन्त्रालयको कुरो हो, उसले त त्यसै गरेर त्यो गरेर दफा मिलाउने हो।
सामान्य प्रशासन मन्त्री, माफ गर्नु,
सामान्य प्रशासन मन्त्रालयको ऐन हो, उसले पनि आफ्नो दफा मिलाउने कुरा त त्यो त्यहाँ भएको मेजर विषयमा छलफल भइरहेको छ। मैले दुईवटा विषय मेजर थिए भने तपाईँलाई मेजर मध्येको विषयलाई नहेरेर उहाँहरूले अगाडि बढाउनु भयो। हामीले अघि भन्नुभयो तपाईँले हेर्नु भएन भनेर भन्नुभएको छ, तपाईँले हामीले हेर्ने कहाँ हो भने तपाईँ स्पष्ट अहिलेसम्मको हाम्रो चलनमा तपाईँको समितिको बैठकमा ल तपाईँले भाषा कहीँ मिलाउनु छ भने मिलाउनुहोस्, हामीले यो तयार गऱ्यौँ भनेपछि हामीले हेर्ने ल्याउने अलिकति त्यहाँ हो। अब त्यो सभापतिजीले बैठक नराखेर कहाँ पेस गरिदिनु भयो, एकैचोटि लगेर प्रतिनिधि सभामा संसदमा पेस गर्नुभयो, संसदमा हाल्नुभयो।
संसदमा
उहाँहरूको भनाइ अहिले ठिक छ, उहाँहरूको भनाइ अहिले तपाईँले हेर्न पर्थ्यो नि, हामीले संसदमा हालिदिएका हौँ। लगभग हामीले के भने अन्यथा पिजन हलमा हालेको उताको विश्वासले गर्दाखेरि
पिजन हलमा त सांसदहरूलाई एक एक प्रति त आफ्नो आफ्नो बक्सभित्र त आएको हुन्छ फेरि।
दिन्छ, दिया थियो, दिया थियो, त्यसलाई हामीले पढ्ने भनेको त्यसमा के हुन्छ भने नि फेरि जनरलले त्यो बुझिँदैन, त्यो त यो बुँदा झिक्यो, यो बुँदा राख्यो, यो बुँदा हटाइयो भन्ने हुन्छ त्यहाँ प्रायः जसो। त्यो मेन त जो 5 को क त त्यहाँ खोजेर त्यसमा ठ्याक्कै पाउनुहुन्न नि त,
नै सबैले त्यो थ्रुली नहेरे पनि हुनसक्छ।
हुँदैन, नहेरे त्यो त पाउँदा पनि पाउँदैन। अब यो शङ्का पनि कति गर्ने त्यतिका भएर आएको छ। अहिलेसम्ममा यस्तो मिस्टेक त हाम्रो भएको पनि थिएन।
एक्ज्याक्ट।
मैले बुझेसम्म पार्लियामेन्टमा म 2-3 चोटि आइसकेँ, मैले यो देखा पनि थिइनँ। त्यो भएर हामीले त्यसलाई अहिले हेर्नु भएन भनेर सबैले हामीलाई भन्नुहुन्छ, ठिक छ भन्ने अधिकार छ। त्यसपछि के भने त्यो पास भएर गइसक्यो, पास भएको दिन कसरी लिक भयो भन्ने कुरालाई अझ मिडियाले पनि भन्यो, एकजना त म त सुर्खेतवासी भएर सुर्खेतबाट पनि खबर गर्नुभयो, यो त तपाईँले गरे गल्ती देखिसक्यो भने अझ पत्याइनँ मैले। पछि हेर्छु पत्रकार कराई हेरेको त त्यही रहेछ। त्यहाँ तत्काल म लगायतका साथी जाउँ सभापति कहाँ, साथी के गरे यो त तपाईँले त मिस्टेक गर्नु, यो त के हो तपाईँहरूको ताल भन्छ। उहाँ पनि अब अलि हडबडाउनु भयो र ल म सभामुखलाई फोन गर्छु, भोलि 10 बजे समय लग्यो भन्नुभयो।
अब यहाँनिर नि सभामुखको पनि कुरा आइरहेको थियो कि जस्तो प्रावधान सहितको विधेयक समितिले पास गरेको थियो त्यही प्रावधान सहितको विधेयक संसदले पनि पारित गरे हो भन्नुभयो उहाँले।
त्यो त हो नि त, त्यसलाई त मैले पनि होइन कसरी भन्ने, जे सभापति र
तर समितिमा छलफल गर्ने मान्य सदस्यहरूले त हामीले यस्तो खालको प्रावधान राखेर त विधेयक पासै गरेको छैनौँ भन्नुभएको छ नि त फेरि।
बुझेँ, यसमा धेरै गाह्रो छ। जस्तै उहाँले के गर्नुभयो भने जे तयार गरियो उहाँलाई पनि सबै कुरा थाहा नहुन सक्छ नि त, थाहा भएर पनि उहाँको आफ्नो कार्यक्षेत्र पनि त होला नि। सभापति र सचिवले जे कुराको यो पास भयो हाम्रो यही हो भनेर सिग्नेचर गरेर प्रतिनिधिसभामा दर्ता गरेर मन्त्रीले टेबल गरेर पास गरियो, त्यही चिज आएको भन्ने कुरा ठिक हो। उहाँको पनि, उहाँको चिजलाई पनि गल्ती होइन। तर हाम्रो भनाइ के भने गल्ती गरे, यहाँ सचिवालयले पनि गल्ती गर्यो, कानुन मन्त्रालयले पनि गल्ती गर्यो, सामान्यले गल्ती गर्यो, मेजर कुरा हाम्रो उडाइदियो, यसलाई कहाँबाट तपाईँले मिलाउने सभामुखज्यू? के भने आनुसाङ्गिक भन्ने एउटा उहाँलाई हुन्छ, नियुक्ति बाहेक भन्ने शब्द मात्रै हटाइदिनुहुन्छ कि आनुसाङ्गिकमा ठुलो अन्तर पर्यो, यहाँ त ठुलो आकाश पातल भयो जस्तो फरक पर्यो हामीलाई। हजुरले आनुसाङ्गिकको प्रयोग गरिदिनुहोस्, यो हामीले पास गर्यो, अहिले तपाईँ मिलाउनु पर्ने होइन।
त्यो उहाँको विशेषाधिकार प्रयोग गर्नुहोस् भन्न खोज्नु।
त लगभग विषय उहाँले भन्नुभयो ह्रस्व दीर्घ कमा अलिअलि हो, म यो त अब यत्रो हल्ला भइसक्यो, यत्रो विषय म अब नियुक्ति बाहेक भन्ने शब्द उहाँले तानिदिँदा बित्तिकै त्यो मिल्थ्यो, फेरि मिल्यो।
हो
म यो सक्दिनँ भन्नुभयो, हामीले कुरा गर्दा गर्दै गर्नु पऱ्यो भन्दै थियो, उहाँहरूले कहाँ पठाइदिनु भयो, राष्ट्रिय सभातिर तत्काललाई पठाइदिनु भयो। अहिले राष्ट्रिय सभामा गएको छ। यसमा यो कुरा अब राष्ट्रिय सभामा के हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने
हो, राष्ट्रिय सभाले यो गर्छ कि यो चाहिँ अब ठुला नेताहरूको मौनताले यसलाई फेरि के गिजोल्छ,
अब मलाई अब म विश्वास अब राष्ट्रिय सभामा टेबल भइसकेको छ। अब यो 72 घन्टाको समय पाउनुहुन्छ त्यहाँ राष्ट्रिय सभाको सदस्यहरूले, 72 घन्टाको समय हुन्छ, उहाँहरूले त्यसमा संशोधन हाल्नु पर्यो मान्य सांसद राष्ट्रिय सभाकोले।
त्यो पाक्नको लागि केही हदसम्म।
अब हामी रिक्वेस्ट गरौँला, उहाँहरूलाई पनि चासो होला, अब नेताहरूलाई पनि चासो होला, यो त जबरजस्ती त मुलुकभित्र गर्नु पाइएन नि त कसैले पनि। अब उहाँहरूले हाल्नु होला, हालेपछि सबभन्दा सजिलो कुरा के भने सरकारले यो विषय मैले एक्सेप्ट गरेँ, उहाँले यो बुँदा जस्तै भन्दा पनि भयो नि, प्रतिनिधि सभाको राज्य व्यवस्थाबाट सर्वस्वत भएको चिज थियो, यो हामीलाई उहाँबाट लिखित पनि आइसक्यो, उहाँहरूको रिक्वेस्ट पनि छ, यसका बारेमा धेरै बहस मुलुकमा छलफल भइसक्यो, यो लिन आवश्यक भएको थियो। मैले सरकारलाई यसलाई मैले एक्सेप्ट गर्छु, म स्वीकार गर्छु यो बुँदालाई भनेपछि त हामी कहाँ आउँछ, त्यसपछि त फेरि नियमबद्ध तरिकाले जाने तरिका यही त्यो एक्सेप्ट गरिदिनु पर्यो सरकारले, मुख्य कुरा।
जुन तपाईँहरूले गर्नुभएको त्यही अनुसार अगाडि बढ्छ। हो, सरकारले एक्सेप्ट गर्ने भनेको प्रधानमन्त्री स्तरबाट मन्त्री परिषदले यो कुरामा चाहिँदैन, मन्त्रालय एक्ज्याक्टली
मन्त्री परिषद पनि चाहिँदैन, जस्तै सामान्य प्रशासनमा अब सल्लाह त होला, बुझिहाल्नु, सल्लाह त सबैसँग होला, उहाँहरू गर्नु पनि पर्ने होला, यो भोलिको नजिर बस्ने होला, भोलिको नियम बस्ने होला, सबै कुरा हुन्छ। उहाँहरूले के भने मैले एक्सेप्ट गरेँ, हामीले अब यहाँबाट विधि पुर्याएर त्यहाँ हाल्ने यी बुँदाहरू मैले एक्सेप्ट गरेँ। यी बुँदा पनि के छ र भने
हो, शब्द मात्रै त हो नि।
बाहेक भन्ने शब्द हटेर भोलि जहाँ पुग्दा पनि यो लागू हुने तरिका भयो भने त्यो शब्द फिर्ता गरिदिनु भयो भने सरकारले गरिदियो अथवा यो सामान्य प्रशासन मन्त्रीलेकै कुरा सल्लाह गरेर गरिदिनु भयो भने त त्यति समस्या भएन। त्यो ट्र्याक त्यही ट्र्याकमा आउँछ जस्तो मलाई लाग्छ।
मैले केही अघिल्लो हप्ता मैले लोकसेवा आयोगका पूर्व अध्यक्ष, पूर्व सचिव उमेश मैनालीसँग पनि कुराकानी गरेका थिएँ यही विषयमा, कुलिङ पिरियडको विषयमा। यो विवाद भयो र संसदलाई थाती राख्यो भन्ने विषयमा उहाँले यो कुलिङ पिरियड राख्नै पर्छ भन्ने उहाँको तर्क थियो। त्यसको मैले समितिमा गएर पनि हामीले त्यस विषयमा चाहिँ वकालत गरेका छौँ भनिरहँदाखेरि उहाँले अर्को कुरा पनि के गर्नुभएको थिएन, पछिल्लो समयमा उपल्लो तहका कर्मचारी र राजनीतिक दलका या सरकारका प्रधानमन्त्री, मन्त्रीहरू, शीर्ष नेताहरूले सार्वभौम संसदलाई चाहिँ अपहरण गर्ने गरेका छन् भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको थियो।
उहाँलाई विज्ञका रूपमा बोलाइएको थियो, आउनु भएको थियो, आफ्ना कुरा राख्नु भएको थियो।
अहिले ठ्याक्कै एक हप्तापछि करिब करिब त्यस्तै त्यस्तै खालको सिनारियो चाहिँ देखियो। यसलाई कसरी हेर्ने? या सांसदहरू सबै पपेट रहेछन् भन्ने जस्तो
अब जस्तै पकेटको कुरा छैन यहाँ, कस्तो छ भने तपाईँको जस्तै प्रतिनिधि सभामा निरजी हुइपै लाग्छ। मैले जति कुरा गरे पनि प्रतिनिधि सभामा हुइप लागिसकेपछि म पार्टीको मान्छे पनि त हो नि त, मैले त्यो विपरीत जान गाह्रै हुन्छ।
त्यस विपरीत जान गाह्रै हुन्छ,
यसको अर्थ आफ्ना कुरा राख्नलाई हामी सांसद आफ्नो तरिका राख्ने कुरालाई हामी स्वतन्त्र हौँला, तर पार्टीले एउटा निर्णय गरेर हुइप लगाइसक्यो भने त्यो फ्लोर क्रस गर्न अलिकति जटिलै विषयवस्तु हो।
गाह्रै हुन्छ,
तर म तपाईँलाई यो पनि भन्छु, समितिमा हुइप लाग्ने चलन छैन। जो समिति विषयको समितिहरू छ यिनीमा हुइप लाग्दैन। त्यसैले हामीले के भनेपछि कहिलेकाहीँ नेताको जस्तै अघि भन्यो भने शीर्ष तहको भन्नुभयो, उहाँहरूले हामीलाई लतारेर त्यहाँ पुर्याएको त होइन नि। अब कसको इच्छा थियो थिएन, तर हामीले आफ्नो अनुकूलता ढाल्यौँ नि। सानोतिर तेरो मेरो बाख्राको छैयसेर भन्ने गाउँघरको चलन चाहिँ नगरे मात्रै त हो नि। तर 2 वर्षको कुलिङ पिरियड त हामी कुनै हातमा छोड्दैनौँ त, कुनै हातमा छोड्दैनौँ भन्दाखेरि त आउनु त पर्यो नि त। अलिकति हाम्रो प्रजातान्त्रिक अभ्यास पनि कम होला, अलिकति अब नेताहरूले पनि आफ्नो अनुकूल होस् भन्ने कुरा, अब हामी शीर्ष तहका नेताहरू हाम्रो अनुकूल होस् भन्ने उहाँहरूको मनमा नभइदिएको भए हुन्थ्यो भन्छु म।
खोजे आउन सक्छन्।
र हामीले पनि के भनेपछि ऐन कानुनभन्दा जनतालाई छोडेर जे जे कुरा त्यही आएको हो भने त भोलि बिहान गाह्रो हुन्छ। उहाँले भनेको कुरा सबै कुरालाई म इग्नोर त गर्दैन, केही कुराहरू छन्, केही कुराहरू पनि हामीले तानेर पनि त ल्याएका छौँ नि त। तानेर ल्यायौँ, जस्तै कुलिङ पिरियड तानेका छौँ। हिजो तपाईँको जस्तै गरेर तपाईँको के भने अख्तियारमा कति चित्त बुझाएको थिएन, उहाँ के वा भ्रष्टाचारमा बुझाएको थिएन, त्यसमा लिएर आयौँ। अख्तियारमा सबै कुरा मिल्यौँ।
तपाईँ आफै उपसमितिको संयोजक हुनुहुन्न।
म अनि उहाँहरूको चित्त बुझाएको छैन अख्तियारमा। अहिले अख्तियारको विधेयक तपाईँको मैले पुस 4 गते पेस गरेको, म अहिले पनि आइसियुमा छ भने आइसियुको आइसियु भएको 5-6 महिना त्यो विधेयक उहाँहरू ल्याउन चाहनु भएको छैन।
हो, कतै यो अब पनि आइसियुमा जाने स्थितिमा त आउँदैन भन्ने एउटा शङ्का र उपशङ्का।
हो यस्ता कुरामा कसले रोक्यो भन्ने कुरामा बाहिरको जो बुद्धिजीवीहरूले सहयोग गर्नुभएको छ, यसका लागि म धेरै धेरै आभारी छु। अहिले त्यो विधेयक रोक्नुपर्ने कि नङ्ग्रा मासुको विधेयक छ एउटा, तपाईँको के नीतिगत निर्णयका कारणले आज एउटा विधेयक त सुताइदिनु भयो त उहाँहरूले त। यो तरिका गर्नु हुँदैन कसैले पनि, किनभने होइन सरकारलाई त्यो के अरे त्यो सरकारलाई रुचि छैन भने फिर्ता लगे भयो नि त।
फिर्ता लिनलाई हामीले रोक्ने नियम कानुनले फिर्ता लिने व्यवस्था पनि त गरे लगे भइगयो त। तर ती सुताइ पनि रहने, ल्याउँदा पनि नल्याउने। तपाईँको अब अलिकति अहिले त अलिक तिखो कुरा गर्नुपर्ने बेला, यसको अर्थ यो होइन कि नीतिगत निर्णय भनेको के भने नीतिगत निर्णय भन्न बित्तिकै अलिकति प्रवेश गरिहालेँ।
हो,
तपाईँ के मानिसले गर्ने कुरा पनि क्याबिनेट पुर्याउने, सचिवले गर्ने कुरा पनि क्याबिनेट पुर्याउने, मन्त्रीले गर्ने कुरा पनि क्याबिनेट पुर्याउने। क्याबिनेटमा गरेपछि हामीलाई अख्तियार लाग्दैन, केही पनि लाग्दैन भन्ने त के मुलुकको ब्ल्याङ्क चेक छ त क्याबिनेटमा? त्यो त होइन, ब्ल्याङ्क चेक त उहाँलाई दिया होइन नि त। पाइन्छ, नपाइने होइन। बाटो बनाउने, घाटो बनाउने, चन्द्रमामा हाम्रो रकेट पठाउने भने पठाउने, सबै कुरा उहाँले गर्न पाउनुहुन्छ। तर चन्द्रमामा रकेट पठाउँदा फल्नो कम्पनीबाट किनेर पठाउने भन्ने त त्यो त नीतिगत भएन नि त।
पाइएन नि त।
यो बाटो बनाउने फल्नाले बनाउने भन्ने त भएन नि त। नियम कानुन त अरू पनि त छन्। यी सबै कुराले गर्दा नीतिगत निर्णयका एउटा कारणले गर्दाखेरि वास्तवमा आज एउटा विधेयक सुताइरहेको अवस्थामा उहाँहरूले त्यसलाई इन्डिकेसन गर्नुभएको छ, त्यो वास्तवमा सही पनि हो।
भनेपछि के अब अहिले पछिल्लो समयमा राज्य संयन्त्र चाहिँ बिचौलियाहरूको घेराबन्दीबाट सञ्चालित छ भन्ने जुन आरोप प्रत्यारोप लाग्ने गरेको छ, त्यस अर्थमा चाहिँ यो के अलि सत्यको नजिक हो?
अब म ठ्याक्कै भन्न सक्दैन, तर त्यसो नभइदिएको मुलुक राम्रो बन्न सक्थ्यो भन्ने पक्षमा म छु।
आशंका र शङ्का तपाईँहरूलाई पनि छ त्यसो भने?
जो जो कुरा उठेको छ त्यसो नभइदिए भए हुन्थ्यो भन्ने पक्षमा म छु अहिले।
यसो भनियो भनेपछि फेरि पार्टीको शीर्ष तहले या पार्टीको कमिटीले नै घोक्रे ठ्याक लगाइदिन्छ होइन मान्यज्यूहरूलाई?
अब घोग्रे ठेक लगाएर कतिलाई घोग्रे ठेक लगाउनुहुन्छ, बोलेकै छौँ त, बोलेकै छौँ, गरेकै छौँ, कुरा राखेकै छौँ। अब त्यही नीतिगत निर्णय किन आएन भनेकै छौँ। अब भ्रष्टाचारमा के अरे पैसा विदेशी मुलुकमा राख्यो, मैले भन्ने होइन नि त, अख्तियार प्रमुखले भन्नुभएको छ सिङ्गापुरमा पैसा छ, कागज डकुमेन्ट तयार गर्दो भन्ने सरकार गर्न चाहँदैन भन्नुहुन्छ। तपाईँको मैले भन्ने हो र? तब तपाईँको अमेरिकामा 55 मिलियन तपाईँको डलर उहाँ पनिसमेन्ट गएको छ वाइट बोर्डदेखि के का लागि, त्यसमा के हेरेर बस्ने, सबै नाटक गरिरहनु त। बुझ्नु पऱ्यो नि, बुझ्नेले शासन चलाउने पनि बुझ्नु पऱ्यो, गर्नेले पनि मुलुक त बनाउने बुझ्नु पऱ्यो नि।
नै बुझ्नेले राम्ररी बुझेको छ, त्यसले गर्दाखेरि यो गतिविधिहरूमा उहाँहरू चाहिँ मौनता साध्नुहुन्छ, आँखा चिम्लिनुहुन्छ।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँले सोध्नु भएको छ, तपाईँले कति बुझ्नुभयो मैले कति बुझेँ मलाई थाहा छैन। यो जो मोबाइल भन्ने छ नि त्यहाँ, त्यसले सबका घर घरका ओछ्यान ओछ्यानमा खबर पुर्याएको छ। आज मान्छे असन्तुष्ट छ निरजजी, म तपाईँलाई भन्छु यति मात्रै, मान्छे असन्तुष्ट छन्, मान्छेले ठाउँ पाएको छैन, हाम्रो क्रियाकलापदेखि मान्छे ठिक छैन।
हो हो,
एउटा विधेयकमा त्यत्रो खेल खेल्ने, त्यत्रो जुलुस निकाल्नुपर्ने के कारण थियो विशिष्टले? आज त्यही कुरालाई ल्याएर त्यहाँ गएर तलको एउटा दुईवटा शब्द नअठाइदिँदाखेरि आज वास्तवमा आज के भने संसदको गरिमा कति रहन्छ, समितिको गरिमा कति रहन्छ, आज सभापतिको मान मर्यादामा बस्नुपर्छ, सभापति कतिले तिखो स्वरले बाण प्रहार भएको छ। आज हाम्रा विशेष श्रेणीका कर्मचारीहरू मुख्य सचिवदेखि लगेर तपाईँको उहाँका बारेमा त प्रश्न उठ्यो नि, उहाँहरूले किन जुलुसमा गर्नुभयो, किन ऐन बनाउँदाखेरि उहाँहरूले प्रभाव पार्न खोज्नुभयो हामीलाई भन्ने कुरा त तपाईँको मुख्य सचिवदेखि लगेर तपाईँको महासचिवका कुरा पनि उठे, सचिवहरूका कुरा उठे, सबै सचिवले राजीनामा दिँदा हुन्छ, सहसचिव आएर काम गर्छन् भन्ने सदनमै उठेन।
यसो कतिपयको तर्कलाई आधार मान्ने हो भने यो सम्पूर्ण कुरा घाम जस्तै छर्लङ्ग छ भन्ने गरिएको छ कि हिजो तपाईँहरूले कुलिङ पिरियडको प्रावधान राख्दै गर्दाखेरि मुख्य सचिव लगायतका सचिवहरू, संसद सचिवालयका महासचिवहरू नारिएर देउसी भैलो खेले भनेर त सञ्चार माध्यममा हामीहरूले पनि लेख्यौँ, हामीहरूले पनि बोल्यौँ, तपाईँहरूले पनि बोल्नुभयो। ठुला नेताहरूका अघि तपाईँले भन्नु राष्ट्रसभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख लगायतका घर दैलो जानुभयो। त्यो विधेयक नेताहरूले यस विषयमा छलफल गर्न सकिन्छ कि भनेर तपाईँहरू कहाँ कुरा पनि आइपुग्यो। एकाएक ड्राफ्ट हुँदाखेरि बुदा हट्छ, आकाशवाणी भए जस्तै नयाँ शब्द आउँछ भन्दाखेरि यो घाम जस्तै छर्लङ्ग भएन, यसमा कसको कसको मिलेमा त्यो कसको कसको संलग्नता को को चाहन्थे भन्ने कुरा कि यसमा फेरि बहस गरिरहनु पर्ने जरुरी छ कि ती व्यक्तिहरू नैतिकताको रूपमा बाहिर पर्ने हो? अब
तपाईँ त्यहाँ जानुभयो, म अलिकति बाहिर जान्छु, यो कुरा के कुरा भयो र भने उहाँहरूले त सुन्नु भएको छैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले के भनेको छ? अति व्याप्त भ्रष्टाचार मुलुक यसलाई गनेको छैन, त्यहीमा हामी परेका छैनौँ। आज हामी ग्रे लिस्टमा परेका छैन। ग्रे लिस्टमा किन परेको छ? ऐन नबनेर हो र। ऐन बनाउन 22 नम्बर पुग्ने ठाउँ 28 नम्बर छ हाम्रो। ऐन कानुनको कार्यान्वयन नभएर हामी आज ग्रे लिस्टमा परेका छैन। उहाँहरूले कि 2 वर्षमा निकाल्छु भन्न 6-7 महिना गइसक्यो, अब उहाँलाई समय कति छ धेरै सरकारलाई? म पनि सरकारको त सरकारकै हुँ, कति समय छ? सबै कुरालाई छोडेर तपाईँको के भनेपछि अब सबै कुरालाई मै हुँ, मैले मात्रै गर्नुपर्छ, हाम्रो इच्छा व्यापार भन्दाखेरि त मुलुकको अर्थतन्त्र के छ आज? पैसाभरि सबै ब्याङ्कतिर थुप्रिएर बस्छ, जनताका पाकट पैसा खाली छ, यो कुरा कसले बुझ्ने? आज तपाईँ बाहिरबाट आएको रेमिटेन्सलाई मान्यता गरेर हाम्रो के भने हामीलाई 11 महिना पुग्ने, हामीलाई 18 महिना पुग्ने, 19 महिना पुग्ने हामीसँग विदेशी पैसा छ, हामीलाई समस्या छैन भन्याबाट मुलुक चल्या हो त यो।
आज तपाईँको योजना हाल्दाखेरि के परिस्थिति आज सबै योजनाभरि कहाँ पुगे? आज जनताले यो खानेपानी पाउने कि नपाउने? यहाँ काहीँ महल बन्नेवाला छ, काहीँ जनताले खानेपानी नपाउँछ, काहीँ त काहीँ
त्यसमा त तपाईँहरू अझ बढी पीडित हुनुहुन्छ होला कि अहिले त आफ्नो क्षेत्रमा योजना हाल्दाखेरि अगाडि नै 10% चाहिँ फिक्स गरिदिनुपर्छ तब मात्र योजना पर्छ भन्ने कुराहरू पनि गाउँकी सुन्न थालेको छ।
कहाँ कहाँ जनताले तपाईँको।
त्यो विडम्बना सांसदहरूले पनि भोग्नु।
अब त्यो कुरा म तपाईँ प्रमाणका साथ बोल्नु, एक दिन अख्तियार प्रमुखले बोलेको रेकर्ड पनि सदनमा बोल्नुभयो, योजना किनेर बिग्रिने काम, बेच्ने काम पनि भएको छ भन्नुभएको छ उहाँले। म आफू तर्कभन्दा अर्काकै तर्क ल्याएर म पन्सिन खोजेँ। देख्नुभयो त ताल त शासन त चलाएको छ, यति बलियो सरकार दुनियाँमा कहीँ हुन्छ तपाईँले कुरा गर्नुहुन्छ भने?
दुनियाँमा प्रतिपक्ष र सत्ता के अरे ठुलो दल र सेकेन्ड लार्जेस्ट र फर्स्ट लार्जेस्ट पार्टी मिलेर सत्ता चलाएको सायद दुनियाँमा कहीँ पनि हुँदैन, यहीँ भएको छ।
काङ्ग्रेस र एमाले मिले कहीँ हुन्छ त? कहीँ हुन्छ? यति यति गर्दाखेरि एक वर्ष भइसक्यो, हामीले के संशोधन गर्ने भने के अरे बिर्सेँ भने तपाईँ भन्नु न, खोइ
संविधान 7वटा बुँदा
त कहाँ भयो त? छलफल भित्री भित्रै छलफल भएको छ भने मलाई थाहा छैन अहिलेसम्म। संविधान संशोधन हुँदैछ, संविधान संशोधन भइदिए भए म पनि बाँकेर बर्दियालाई सुर्खेततिर हाल्न पा अथवा सुर्खेतको कर्णालीलाई बाँकेर बर्दियासँग मिलाउन पा हुन्थ्यो भन्ने पक्षको मान्छे मैले बारम्बार भनिरहेको छु।
त्यो प्रस्ताव तपाईँ लिएर जानुहुन्थ्यो,
उहाँ मैले बाँकेमा पनि भनेको छु, यहाँ सदनमा पनि भनेको छु, अन्त पनि भनेको छौँ, हामी लागेका छौँ। खोइ कहिले रहेछ त्यो, कहिले होला र त्यो कसरी हो, त्यो पनि मिट गराउनु पर्ला भनेको होला नहोला, जोड त गर्न पाइयो नि, प्रयास त गरिन्छ नि।
एउटा प्रयास त गरिन्छ।
खोइ त त्यो प्रयास गरौँला भनेर हेर्दैछु, कहीँ चालै पाएन मैले पनि। हो त म त्यहाँको सांसद हुँ होइन।
अब यो सबै चाहिँ किन हुँदो रहेछ त त्यसो भनेपछि? यो त तपाईँको एउटा दुखेसो पनि हो, तपाईँहरूले हिजो चुनावमा जनतालाई दिएको आश्वासन पुरा गर्न नसकिएको कुरा पनि हो।
दुखेसो भन्दा पनि अब सुन्नु न निरजजी, अब दुखेसो भन्दा पनि अब केही कुरा बोल्नै पर्छ भन्ने कुराले बोले हो। के दुखेसो? दुखेसो के छ र? जनताले सांसद बनाइदिएका छन्, गाली गर्ला नि यिनका तालले त मलाई पनि गाली गर्ने, यिनलाई गाली गर्ने मलाई पनि गाली गरे होला। के छ र? तर खानैका लागि त सांसद बनिया होइन होला नि त। खान त अलिअलि त यति त होला त, कतै खाना पुगेको त होला त, खाना भात खाना बिहान बेलुकी त पुगिहाल्छ नि। केही जनताका लागि गरौँ, केही देशका लागि गरौँ। हिजो विद्यार्थी कालदेखि राजनीति गरेको, मुलुकलाई एउटा परिवर्तन गर्नुपर्छ, कसैले औँला ठडाउन नसकुन् हाम्रा बारेमा, हाम्रा नेताका बारेमा भनेर राजनीति गरे हो नि त। हामीले के जे जे हो त्यही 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 तपाईँले अघि भने चाहिँ ला छापिहाल्ने, बुढी औँलाको औँठै छाप लाउन आएका हुन् भन्ने जस्तो गरेर त भएन नि त।
भनेपछि तपाईँहरू जस्तो कार्यकर्ता जो विद्यार्थी कालदेखि आउनुभयो, आफ्नो शीर्ष नेताहरूलाई चाहिँ चाहे एमाले होस् चाहे कङ्ग्रेस होस् माओवादी चाहिँ उनीहरूको आचरण विचरण चाहिँ चिन्न नसकेका रहेछन् भनेर बुझ्नु पर्यो है।
यसो थियो। तपाईँले सोधिहाल्नुभयो, मैले भन्नुपर्छ, मेरोबाट पनि अन्तबाट भन्छु। गणेशमानजीले बहुदल आइसकेपछि अब दिउँसोतिर भेटघाट हुने 10-11 बजी जाँदाखेरि उहाँले बारम्बार भनेको कुरा थाहा पाएको छु कि फल्नु राम्रो फल्नु राम्रो भन्ने कुरा गर्दा उहाँले भन्नुभएको थियो। एक दिन सुनेको थिएँ, राम्रो नराम्रो भनेको कुरा पहिला सत्तामा पठाउनुहोस्, सत्तामा पठाइसकेपछि को के हो भन्ने कुरा बल्ल तपाईँहरूले थाहा पाउनुहुन्छ भन्नुहुन्थ्यो कि।
एक्ज्याक्टली, त्यसपछि थाहा हुन्छ। चाल्नाले नछानिकन थाहा हुँदैन भन्ने उहाँको अभिव्यक्ति।
अब सत्तामा तपाईँको नपठाइकन थाहा हुँदैन, सत्तामा गएको हेर्नु त हद्दै पपुलर मान्छे पनि के बचेर कम मान्छे मात्रै आउँछ, गाह्रो छ नि त। बाहिर नारा लाउनु मैले जसरी लगाएँ अहिले, र भोलि मलाई त्यहाँ हालेपछि मैले यो आचरण गर्छु कि गर्दैन, तपाईँले टेस्ट त गर्नु होला नि त, गर्नुहुन्छ नि त। मौका पऱ्यो बोलाएर हिजो यस्तो भन्नुहुन्थ्यो, त्यो रेकर्ड छ मसँग देखाइदेऊ भनेर तपाईँ चर्को स्वरमा मलाई हप्काउनुहुन्न त्यो बेला।
त्यो सबै बाद हुन थाल्यो कि अब त शीर्ष नेताहरू प्रधानमन्त्री भइसकेकाहरूका अभिव्यक्तिहरू सत्तामा हुँदाखेरि प्रतिपक्षमा हुँदाखेरिका कुराहरू ल्यायो भने उहाँहरूले त्यो कुरालाई व्यवस्था गर्ने स्थिति आइसक्यो।
हो, म कुन पार्टीको मान्छे, म नेपाली काङ्ग्रेसको मान्छे हुँ। तपाईँलाई अहिले पनि म केही गर्वका साथ भन्छु, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो होइन, गणेशमानले प्रधानमन्त्री जेसुकै पैसा म खान्न भन्नु भएन। प्रधानमन्त्री जस्तो पद छोड्न त सके त मान्छेले, ती मान्छे होइनन्, गणेशमानजी भगवान् त होइन होला नि त, मान्छेले छोड्नुभयो त।
फेरि त्यही कङ्ग्रेसमा एकजना
म भन्दैछु, आज तपाईँको त्यही प्रधानमन्त्री पदमा कति ताना तान छ अहिले हेर्नुहोस् त। ठुलो पार्टी कहाँ गयो, अर्को पार्टी कहाँ गयो, कहाँ छ, ज्यान छाडेर हाम्रा के भन्छ सम्मान्य नेताहरूको यो कोही त भन्छ कुर्सी, यो के भन्छ, यो के भन्छ गोलमेच हो के अरे घुमिरहने कुर्सीको कुरा का कुरा, म्युजिकल चेयरका कुरा पनि यसैमा आउँछ सब।
हविगत म्युजिकल चेयर,
तर गणेश मान्छेले प्रधानमन्त्री छोड्या हो नि त। म तपाईँलाई भने एउटा कुरा। अर्को कुरा किन गौरव, मैले अघि काङ्ग्रेस हुन मलाई गौरव छ भन्दाखेरि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भयो होइन, आफ्नो सुराई कुन्तु र छाता लगेर कहाँ गए?
फेरि त्यो एकातिर त्यो आदर्श पनि कङ्ग्रेसमा छ, अर्कोतर्फ कृष्णप्रसाद भट्टराईलाई चुनावको पोस्टर बनाएर बिचैमा उहाँले हटाएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेको पनि छ।
म भन्दै होइन, तपाईँलाई भन्नु होइन, यहाँ काङ्ग्रेसमा मात्रै नजोड्नुहोस् न, होइन होइन होइन, सुन्नु यो मैले काङ्ग्रेसलाई मात्रै भनेको छैन, यो मैले देशमा सिक्नुपर्ने हो।
फेरि
यो कृष्णप्रसाद भट्टराईले छाता सुराई र आफ्नो बाकस कुन्तुर लगेर बालुवाटार छिर्या होइन प्रधानमन्त्री भएर, त्यही कुन्तुर सुराई लगेर कहाँ छिर्यो फेरि कुपन्डोलमा छिर्नु भयो होइन। त्यही छ आजको शासन व्यवस्था। म त यही शासन व्यवस्था उहाँले पढाएको किसिम पाए, उहाँले सिकाएको शासन व्यवस्था यस्तै हुन्छ भनेर जनताको सेवै हुन्छ भनेर म पनि लागेको हो। तर आज के छ भन्नुहोस् त, तपाईँले भन्नुभन्दा मै भन्छु, आज देश के भएको छ? देश धनी भएको छ? हाम्रो देश धनी हुँदै गएको छ भने आज भ्रष्टाचार यहीँ छ, ग्रे लिस्ट यहीँ छ, सबै इन्टरनेसनलले भनिराखेको छ। केही कुराहरू सुधार होला, म टोटल्ली अर्थतन्त्रको सबै सूचकलाई खराब छ भन्दैन, तर जनताका लागि त खराब सूचकहरू त छ नि त। देश देखाउने बाहिर देखाउने सूचकहरू राम्रो छ, नराम्रो होइन, तर पैसा आज जनतासँग छ। आज सटर बन्द भइरहेको छ, त्यो कसले हेरिदिने? आज साँच्ची के भने जनतासँग पैसा छैन, पैसाभरि कहाँ एकै ठाउँलाई थुप्रिसक्यो माथि।
यो तपाईँहरूलाई पनि थाहा छ, सायद शीर्ष नेताहरूलाई पनि थाहा होला, कर्मचारी समितिलाई थाहा नहुने विषय नै भएन। अब थाहा नहुने भनेको फेरि जनतालाई मात्रै भयो।
जनताले थाहा पाएको छ, व्यक्त गर्ने ठाउँ कहाँ छ? व्यक्त गर्ने ठाउँ हामीसँग हो।
84मा व्यक्त गर्ला नि त, अब सबै 84को तयारीमा छन्,
चौरा त्यहाँ गर्ला नि त आफ्नो ठिक छ, सबै व्यापारै गर्नु पनि छैन। राजनीति भने सुन्नु होइन, त्यो 84मा गरेर यो राजनीति व्यापार होइन नि त।
84 अगाडि सबै कुराहरू बाद भने जस्तो छ कि
अन्तिममा असार मसान्तमा पैसा आउँछ तँलाई दिउँला भने जस्तो 84मा आउँछ गर्छु भने त होइन नि त। जनताले त भनेको छ नि त हामीलाई, हामी गाउँ जाँदाखेरि भनेको छ, हामीले खानेपानी पाइनौँ, आजको जमाना खाने पाइनौँ। उता दिदीबहिनीहरू डोको बोकेर तपाईँको पसिना चुहाउँदै आएछ उकालो, खोइ तपाईँलाई मात्रै, तपाईँहरूलाई भोट दिएको यही हो, बाटो आएको खोइ त तपाईँहरूले भन्छ, खानेपानी छैन। अब बिजुलीको कुरो त छोड, म सुर्खेतको मान्छे, मेरै पश्चिममा बिजुली छैन। धेरै कुराहरू समस्या त छ त यहाँभित्र। भने यो नहेर्ने भने आफ्नैमा मात्रै सबै कुरा लगेर आफै मात्रै केही नेताले आफैमा मात्रै लैजाने चलनले पनि त ती जनताले त्यो कुरा थाहा पाएर त अनुहार हेर्न नहुने माने वातावरण बनायो त।
सायद त्यसैले संसदको रोस्टमबाट केही सांसदहरूले 5वटा जिल्ला या निर्वाचन क्षेत्र बाहेक बाँकी सबैलाई चाहिँ लिजमा दिउँ भन्न खोजेर त्यतिकै हो कि
च्याते त सुन्नु, त्यति नै त्यो अब त्यतापट्टि म लाग्ने च्यात्या छ नि त। आज तपाईँ राष्ट्रिय योजना आयोगले के सरकार अड्या छ, राष्ट्रिय योजना आयोगले के भन्यो?
बजेटै च्याता छ,
3 करोडभन्दा योजना दिन्न भनेन। हाल्दाखेरि कति हाल्नुभयो उहाँले? उहाँले 10-15 लाख 1 लाख योजना पनि त देखिया छ नि त।
त्यो देखिया छ।
बहाना जे बनाए पनि 1 लाख 1000को योजना छ, 1000को योजना छ, त्यो सबै घरहरू बनाउनका लागि हो, दलितहरूका घर, अर्काको घर, अर्काको घर बनाउनका लागि हो भने 1 लाख 1000 रुपियाँले घर बन्छ, 500 घर, 400 घर।
अब अन्त्यमा हामी फेरि
भने यो तपाईँको ठिक भएको छैन। योजना आयोगले भनेको कुरो ठिक भयो। सरकारले 3 करोडभन्दा ल्याउँछु भने आफ्ना मन परी आफूलाई मन लाग्यो भने 1000 रुपियाँ पनि राख्न हुने, हाम्रा लागिको भने सांसदका लागि 3 करोडभन्दा हुन्न भने हामीलाई पन्साउनु पनि त उहाँ।
कार्यान्वयनमै गयो। अब अन्त्यमा मेरो जिज्ञासा, यो विधेयकमा यो बाहेक भन्ने प्रावधान हटेन भनेपछि राज्य व्यवस्था समिति सुशासन समितिले के गर्छ
अब मेरो मात्रै कुरा होइन, म सबै कुराको जिम्मा लिने मान्छे पनि होइन। अस्ति सभामुखमा भन्दाखेरि As a member राज्य व्यवस्था समितिको सदस्य भए चाहिँ सभामुखमा अस्ति जाँदाखेरि सबैले हामी बैठक बस्दैन भन्नुभयो।
as a member?
मैले के हो त्यो क्लियर हो कि होइन भन्ने कुरा अलिकति म अलिक भित्री रूपमा छिर्ने पनि मान्छे हो। मैले भने अनि माओवादीको साथीलाई पनि हुनुहुन्थ्यो, बैठक बस्दैन भन्नुभयो। अरू पार्टी सबै एमाले हो, काङ्ग्रेस हो, बस्दैन त। मैले सभापतिलाई पनि सोधेँ, सभापति बस्दैन त भने बस्दैन भन्ने कुरा सभामुखमै भन्नुभएको सबैले। हामी बैठक बस्दैन भन्नुभएको छ, बैठक नबस्ने। अहिले हामी कहाँ प्रहरी विधेयक आइरहेछ नेपाल प्रहरीको, त्यो हामी नहेर्ने, हामी बैठकै नबस्ने, हाम्रो कुराको समाधान नभएसम्म भन्ने कुरा अस्ति सभामुखमा भनेका हौँ। अब म त सदस्य हुँ, अड्छु, अब अरू पनि अड्दाखेरि त राम्रै हुन्छ नि। सबै किन विधेयक बनाउनु पर्यो भने विधेयक हामीले बनाउनु भन्दा अरूले तपाईँको थपेर विधेयक बन्ने भने के हामीले विधेयक बनाइरहने त?
Exact. भनेपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सांसद सभापति लगायतले यो विषय जुन बाहेकवाला विषय छ यसलाई नझिकिकन यसै गरिकन अगाडि बढाउने या यसलाई लिङ्गरिङ गरेर संसदमा राखिरहने हो भने अब यो बिचमा चाहिँ समितिको बैठक बस्दैन।
दुईवटा कुरामा नबस्ने भनेको छ। उहाँहरूले कति खुट्टा टेक्ने हो हेरौँ, दुईवटा खुट्टा सबैले खुट्टा टेक्नुपर्छ भन्ने पक्षमै छु म। एउटा विषय के हो भने यो त बाहेक शब्द हट्नु पर्यो र त्यसलाई कुलिङ पिरियड राखिनु पर्यो, सिम्पल भाषामा कुलिङ पिरियड हुनु पर्यो। अर्को कुरा जो यो काम गरिरहेको छ उस्तो स्तरको छानबिन भनेर छानबिन हुनु पर्यो, दुईवटा कुराको माग हो। तर भोलि पार्लियामेन्टमा यो कुरो त छिर्छ नि त, फेरि यस्तै यस्तै हुँदै गयो भने त हाम्रो पनि इज्जत त रहेन नि त, संसदको गरिमा पनि रहँदैन, संसदको उपहास पनि हुन्छ। त ऐन बनाउँदाखेरि जाल झेर षड्यन्त्रबाट ऐन बनाउन खोज्ने मुलुकमा अहिले एउटा संसद छ, संसद भरपर्दो छ भने जनतालाई एउटा मनमा थियो, त्यो पनि जाल झेर षड्यन्त्रभित्र संसदलाई ल्याएर हालिदिने, संसदको उपहास गर्ने कुरा गर्ने।
भोलि अघि तपाईँले भने जस्तै भोलि शीर्ष नेताहरूको बिचमा एक किसिमको सहमति उपलब्ध कर्मचारीले चाहे अनुसारकै स्थितिमा अगाडि बढ्यो र बायक सहितको भयो र पार्टीले व्हिप लगाएको खण्डमा के हुन्छ?
सम्भवै छैन। त्यो तपाईँले जो तपाईँले कल्पना गर्नुभएको छ नि, यो नहटाइकन, किनभने सुन्नु न, अब मलाई लाग्छ अब पार्टीतिर जाउँ, अब मेजर अब सबभन्दा अहिले बढी बाहिर माओवादी पनि कराउनु, उहाँको पनि 16-17 सिट छ त्यो के भन्छ राष्ट्रिय सभामा, उहाँहरू
त्यो सम्भव छैन। बहुमत उहाँहरूको धेरै छ।
काङ्ग्रेसको पनि पोजिटिभ आइरहेछ, एमालेका नेताहरू जो समितिमा हुनुहुन्छ उहाँहरूको पनि पोजिटिभै छ। सबै आखिर त भेन्टिलेसन त यहीँबाट हुने हो नि। यत्रो प्रेसर पर्दाखेरि को टिक्ला के? आगोको दबदबामा कसले हाम फालेर यो विधेयक रोक्ने कुरा गर्नु होला के? आपसमा तपाईँको राष्ट्रिय सभाको आफ्नो सार्वभौमिक छ, उसले आफ्नो तरिकाले व्यवस्था मिलाउने कुरा राष्ट्रिय सभाको त्यो विधि र पद्धति आफ्नो होला।
त्यो विधि र पद्धतिमा उजाला।
तपाईँ त्यसमा पार्टिसिपेट गर्ने जो पार्टीहरू छ, जसको मेम्बरहरू छ त्यहाँभित्र पार्टी, जस्तै काङ्ग्रेसको छ, मै बोलिरहेको छु त्यो हुनुपर्छ भनेर, म पनि काङ्ग्रेस त हो नि त, अरू सबै बोलि त रहेछौँ त। एमालेको साथीहरू पनि त्यहाँ बोलि त रहनु भएको छ समितिमा। माओवादीको साथीहरू त माओवादी त हिजो प्रेस कन्फरेन्स चाहिँ गर्यो, यो दोष सभामुख हो, यसलाई हामीले गहन तरिकाले अध्ययन गर्दैछौँ भन्नुभएको छ त, हिजो उहाँले पनि भनिरहनु भएको छ त। भन्दाखेरि मलाई लाग्छ यसमा अब
एउटा आशंका, धेरै विवाद भयो, यसलाई चाहिँ केही समय होल्ड गरौँ,
हुँदैन, त्यो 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 सम्भव छैन।
80 को विधेयक 82मा पनि यस्तो स्थितिमा आयो।
अनि गर्ने यस्तै होल्ड गर्ने, अर्को के भने अख्तियार पनि होल्ड गर्ने, आइसियुमा राख्ने, यसलाई पनि फेरि भेन्टिलेटरमा फेरि पठाउने, त्यहाँबाट अरू अरू समस्या आउँछन् सब भेन्टिलेटरमा पठाउने, आफू शासन गरिरहने, यो सम्भव हुँदैन।
राइट राइट। हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हवस् निरजजी, मलाई पनि सोध्नुभयो धेरै कुराहरू तपाईँ AP1बाट र मेरा श्रोताहरूले पनि मेरा कुराहरू राख्ने मौका दिनुभएकोमा AP1 television र निरजजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो प्रतिनिधिसभा अन्तर्गतको राज्यव्यवस्था तथा सुशासन समितिका सदस्य हृदयराम थानी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।